बेलुका गएर एकछिनमा गएर तपाईँको सामाजिक सञ्जालमा मलाई लागेको कुरा राख्छु भनेर। तर यो संसदबाट सरकारले एउटा कानुन पारित गर्दैछ, जुन कानुन पारित भयो भने तपाईँले रेकर्ड आफ्नो मनले गर्न पाउनुहुन्छ, तर तपाईँले के लेख्ने र के नलेख्ने कुरा केपी ओलीले चाहनुभएको कुराले निर्धारण।
कुखुराहरूले खोस्रे जस्तो या स्यालहरूले कराए जस्तो सिंहको गर्जन हुँदैन। सिंहले गर्जिन थालेपछि कोही त्यसको अगाडि बढ्न सक्ने हिम्मत हुँदैन।
हिजो मात्र प्रचण्डले भन्नुभयो हामी सिंह जस्तो गर्जनेछौँ भनेर भन्नुभएको छ। सिंह जस्तो गर्जने नेपाल कम्युनिस्ट पार्टीलाई यदि सिंह जस्तै गर्जने हो भने काङ्ग्रेस सिकारी भएर त्यो सिंहलाई ढाल्छ भन्ने ताकत हामीले राख्न सक्नुपर्छ।
खोस्रिनेसम्म हामीले खोस्रिसक्यौँ, कुखुरासँगै झन्डै एक वर्ष लुटकुटियौँ। अब चिलले जस्तो उडान भर्ने समय आएको छ, हेर्नुहोला। अबको एक वर्षमा यो पार्टी सम्पूर्ण नेपाली जनताको एकमात्र पार्टी बनाएर मात्रै विश्राम लिइन्छ।
हिजो मात्र प्रचण्डले भन्नुभयो हामी अब केही वर्षभित्रमा नेपालमा एउटा पार्टी मात्र रहने अवस्था बनाउनेछौँ। हिजो मात्रै सार्वजनिक कार्यक्रममा प्रचण्डले बोल्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी भनेको कपाल नभएको मान्छेलाई काइँयो बेच्ने क्षमता राख्न सक्ने पार्टी हो।
तर कम्युनिस्टहरू चिलहरू उड्न थालेपछि त्यो आकाशको त्यो उचाइमा पुग्छ जो कहिले
पारित गर्दैछ, जुन कानुन पारित भयो भने तपाईँले रेकर्ड आफ्नो मनले गर्न पाउनुहुन्छ, तर तपाईँले के लेख्ने र के नलेख्ने कुरा केपी ओलीले चाहनुभएको कुराले निर्धारण गर्छ। संसदले त्यो कानुन पारित गर्दैछ। तपाईँले बडो मेहनत गरेर आफ्नो घरमा सम्पत्ति राख्नुभएको छ, बा आमाको सम्पत्ति छ, वैध सम्पत्ति छ, तर सरकारले यस्तो कानुन बनाउँदैछ जुन कानुनबाट तपाईँको छोरा र छोरीलाई त्यो सम्पत्ति हस्तान्तरण गर्दै गर्दा यति धेरै कर लगाउँदैछ, तपाईँको दुई पुस्तामा पुग्दै गर्दा त्यो सम्पत्ति सरकारको बन्ने कानुन सरकार संसदमा ल्याउने तयारी गर्दैछ। यो त केही उदाहरणहरू मात्रै हो, यस्ता दर्जनौँ कानुन ल्याउँदैछ। त्यो कानुनलाई रोक्ने कसले हो? त्यो कानुनलाई रोक्ने काङ्ग्रेसले हो। तर संसदभित्र भएको सीमित सांसदहरू बसेर त्यसलाई रोक्न सकिन्न। संसदीय व्यवस्थामा जहिले पनि सरकार बहुमतमा रहन्छ, त्यो बेलामा मात्र रोकिन्छ जतिखेर संसदको ताकतसँग सडकको ताकत एकाकार हुन्छ। हामीले भर्खर मात्रै सरकारले ल्याएको गुठी विधेयकमा यो कुरा देखिसक्यौँ। सरकार कानुन बनाएर ल्याउँछ र सडकसँग ताकत रह्यो, सडकले ताकत ल्यायो र संसदले त्यो ताकतलाई लगेर संसदमा जोड्यो भने बल्ल सरकार त्यो ताकतको अगाडि घुँडा टेक्छ। त्यसैले सबै कानुनलाई रोक्ने ताकत नेपाली काङ्ग्रेसले संसदमा राख्न सक्दछ। यदि त्यो बेलामा खास गरिकन राजधानीको सडकमा यी तमाम कानुनहरू कुनै काङ्ग्रेससँग जोडिएको, शेरबहादुर देउवा, शशाङ्क कोइराला वा कोही व्यक्तिसँग वा काङ्ग्रेसका सदस्यसँग जोडिएको विषय होइन, यो आम नेपालीसँग जोडिएको विषय हो। राजनीतिक अधिकार, सम्पत्ति राख्न पाउने अधिकार लगायतका यति धेरै विषयहरू छन् जसलाई एकपछि अर्को कानुन बनाएर सरकार यसलाई भत्काउन खोज्दैछ। यसका विरुद्ध लड्ने कुराका निम्ति हामीले तयारी गर्नुपर्दछ। त्यसैले आदरणीय साथीहरू, म मेरा भनाइहरू टुङ्गाउने क्रममा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। नेपाल अहिले मार्क्स भन्यो, लेनिन भन्यो, माओ भन्यो, अहिले चीनको कम्युनिस्ट पार्टीको विचार हामी नेपालमा लिएर आउँछौँ भनेर भन्दैछ। जुन कुरा चीनले आफू दिन्छु भन्दैन, त्यो पनि हामीले बेच्छु भन्दैछ। नेपाल कम्युनिस्ट पार्टी भनेको कपाल नभएको मान्छेलाई काइँयो बेच्ने क्षमता राख्न सक्ने पार्टी हो। त्यसैले यसले के बेच्ला त्यतातिर म जान्न।